रोमीको पुस्तकमा हामी पल्टाउँ। रोमीको पुस्तक रोमी 4 अध्याय, रोमी 4। विश्वासद्वारा पाउने धार्मिकताको बारेमा यहाँ भनेको छ। खास गरी यो घरिघरि हामीले सुनेपछि अब कति विश्वास नगर्नेको बुझाइमा पनि बस्न सक्छ है। विश्वासद्वारा धार्मिकता पाउने कुरा है, हाम्रो कामहरूद्वारा होइन। हामी चाहिँ त्यो पाप स्वभावमा नि यति हामीमा केन्द्रित रहेका छौँ, म के गर्ने, मैले के चाहिँ कमाउने, त्यस्तोमा चाहिँ हामी एक प्रकारले त्यहाँ हामी पापको अवस्थामा चाहिँ अल्झिरहेका हुन्छौँ। त्यसरी मबाट छुट्नलाई अनि यो सुसमाचारको कुराहरू सुनिरह्यौँ भने परमेश्वरको धार्मिकता कस्तो किसिमको हो अनि कसरी चाहिँ उहाँले भन्नुभयो चाहिँ हामीले पूर्ण रूपले लिन सक्छौँ अनुग्रहले र विश्वासद्वारा, त्यो बल्ल बल्ल बुझिन्छ पनि है। अनि त्यसैले व्यवस्थाका कामहरूद्वारा होइन भन्ने कुरा, अनि अब्राहम एउटा नमुना भयो होइन। अब्राहमले चाहिँ कसरी मुक्ति पाए? खतनाभन्दा अगाडि व्यवस्थाको पहिलो कदमको रूपमा खतना हेऱ्यौँ भने कुनै पनि काममा अघि बढ्नु अगाडि चाहिँ उनले चाहिँ विश्वास गरेर मुक्ति पाएको, धार्मिकता पाएको। हामीले पनि कुनै आज्ञाहरू पालन गर्छु भन्नु अगाडि नै म त सक्दिनँ भन्ने, म त पापी दोषी अवस्थामा छु भन्ने कुरा बुझेर चाहिँ येशू ख्रीष्टले पुरा गर्नुभएको त्यो धार्मिकता, उहाँको बलिदान, हाम्रो पापको निम्ति भएको बलिदान चाहिँ हामीले ग्रहण गर्नुपर्छ। अब्राहमले चाहिँ कुनै काम अगाडि त्यसरी विश्वास गरेर धर्मी ठहरिएका थिए। हाम्रो नमुना उही हो। अनि त्यसैले अब्राहमको यो विश्वासको बारेमा हामीले हेरिराखेका थियौँ नि। उनको विश्वास परमेश्वरमाथि थियो, 4:17। अनि उनको विश्वास परमेश्वरको वचनमाथि थियो। अनि त्यसपछि हामी अर्को हेरौँ 19 र 20 पदहरूबाट, 19 र 20 पदहरू। उनको विश्वास हल्लिँदै कमजोर भएन, तर बलियो बन्यो र परमेश्वरलाई महिमा दियो। हल्लिँदै कमजोर भएन, तर बलियो बन्यो र परमेश्वरलाई महिमा दियो। यो साँचो विश्वासको कुरा हो। हुन त अब हाम्रो विश्वास कमजोर भइन्छ पनि हाम्रो आत्मिक जीवन जिउने क्रममा मुक्ति पाइसके पछाडि, तर अब यही किसिमको यो विश्वास रहेको हामी देख्छौँ अब्राहमको। कमजोर हुँदै ओइलिँदै गएको होइन, भन्नाले पुरै निप्ने गरी हराएको, तर बलियो बन्यो अनि परमेश्वरलाई महिमा दिँदै अघि बढेको कुरा हामी देख्छौँ। यहाँ 19 र 20 पदहरू हामी हेरौँ। 19 र 20 मा यसरी भनेको छ, अनि विश्वासमा कमजोर नभइकन उनी प्राय 100 वर्षका हुनाले पहिले मरिसकेको आफ्नो शरीर र साराको कोखको मरिसकेको हालतलाई उनले ध्यान दिएन। आफ्नो परिस्थितिमा आफूमा आँखा लगाइराखेका थिएनन् भनेर भनेको छ है। अब परमेश्वरले सन्तान दिने प्रतिज्ञा गर्नुभयो अनुग्रहको, तर आफ्नै अवस्था हेरिरहेन भनेर यहाँ भनेको। अब आफूलाई हेर्दाखेरि त कमजोर भइन्छ पनि होइन। अनि डाक्टर रन कम्फर्ट जसद्वारा परमेश्वरले यहाँ बाइबल कलेज सुरु गर्नुभयो जहाँ म गएँ, अनि उहाँले चाहिँ एकचोटि अर्को प्रचारकले प्रचार गर्नुभएपछि यसरी आएर त्यो सकाउनु हुँदाखेरि चाहिँ भन्नुभयो, अनि तपाईँ यहाँ हेर्नुभयो भने भित्र आफूलाई औँला हुँदै हामी निराशमा पुग्छौँ, तर प्रभुलाई हेऱ्यौँ भने हामी उत्साहित हुन्छौँ। अनि उहाँ त अब प्रभुसँग लामो समय हिँडेको व्यक्ति, तर उहाँले पनि अझ पनि भित्र हेऱ्यो भने, आफूलाई हेऱ्यो भने निराशको कुरा हुन्छ भनेर भन्नुभयो है। त्यसैले अब सारा चाहिँ बच्चा जन्माउन नसक्ने अवस्थामा थिइन्, 90 वर्षको लगभग, तर त्यो अवस्थालाई चाहिँ हेरिरहेन भनेर भनेको, कमजोर भएन। अनि मुक्ति पाउने किसिमको विश्वास पनि यही प्रकारको हुनुपर्छ है। अनि यहाँ हेर्नुहोस् है अर्को 20 पद, अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे। त्यसैले आफूमा केन्द्रित नभएको हामी देख्छौँ। विश्वास चाहिँ आफूमा केन्द्रित रहेको हुँदैन, परिस्थितिहरूमा। अनि यहाँ अङ्ग्रेज यहाँ नेपालीमा लडखडाएनन् अनि यताउता भएनन् अविश्वासमा। अनि त्यसरी हुन सक्थे शरीरमा, तर त्यसरी भएन। तर कसरी बन्दै गयो उनको विश्वास? अझ स्थापित हुँदै गयो, अझ बलियो बन्दै गयो है। अनि परमेश्वरलाई महिमा दिने खालको बनेको। अनि त्यो मत्ती 13 अध्यायमा त्यो दृष्टान्त छ नि, चारवटा जमिनको। अनि त्यो चौथो जमिन चाहिँ साँचो हृदयको थियो। अनि त्यहाँबाट चाहिँ के भयो? वचन चाहिँ भएर साँचो र फलहरू चाहिँ यहाँ फलाएको हामी देख्छौँ धीरज साथ। अनि त्यो साँचो विश्वासको कुरा हो है। अनि त्यो अरू तीनवटा हृदयहरू चाहिँ मुक्ति नपाएको हृदयको कुरा जनाएको। सुरुमा चाहिँ खुसी साथ ग्रहण गर्ने पनि थियो, तर त्यसपछि विरोध आएपछि चाहिँ हटिहाल्ने, फलवान नहुने साँचो विश्वास थिएन। अथवा नबुझिकन त्यतिकै सुनियो अनि बिर्सिँदै जाने कुरा पनि छ। अनि गहिरो गरी माफ गर्नुहोस्, त्यसपछि फिक्रीहरू त्यो काँडाहरूले चाहिँ निसासिदिने अनि त्यस्तो है। तर मुक्ति ल्याउने विश्वास चाहिँ त्यो प्रकारको हुँदैन। कहिले पनि हाम्रो आत्मिक जीवनमा कमजोर भइँदैन भनेको त होइन, तर त्यो मुक्तिको सवालमा चाहिँ अलि निश्चयता साथ होइन त्यो अघि बढ्ने अनि स्थापित हुने कुरा हुन्छ है परमेश्वरको सवालमा। अनि अब्राहमको त्यही प्रकारको थियो। अनि यहाँ अर्को हेरौँ है 21 पदबाट, उनी परमेश्वर सक्षम हुनुहुन्छ भन्ने कुरामा पूर्ण रूपले मनाइएका थिए। उनी परमेश्वर सक्षम हुनुहुन्छ भन्ने कुरामा पूर्ण रूपले मनाइएका थिए। 21 पद यहाँ हेरौँ, 21मा अनि उहाँले परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको छ त्यो प्रति कस्ता थिए अब्राहम, सो पुरा गर्नलाई उहाँ सामर्थ्य पनि हुनुहुन्छ भनी उनी पुरा निश्चयतामा रहे। पूर्ण रूपले मनाइएको परमेश्वरले सक्नुहुन्छ। अब मैले म आफूलाई हेर्दाखेरि चाहिँ यो सम्भव छैन होइन, परिस्थिति हेर्दाखेरि अनि यो मुक्तिको सवालमा हाम्रो पापूर्ण अवस्था हेर्दाखेरि मलाई हेरिरहे भने मुक्ति कसरी हुन सक्छ, सम्भव छैन। तर परमेश्वरले चाहिँ बचाउँछु भन्नुभयो येशू ख्रीष्टद्वारा, अनि त्यो चाहिँ त्यसमा चाहिँ हामी पनि पुरा निश्चयतामा हुनुपर्छ, मनाइएको हुनुपर्छ उहाँ सक्नुहुन्छ भनेर मुक्ति पाउनलाई त्यो हुनुपर्छ। अनि त्यसैले यहाँ अर्को 22 पदमा यसैले उनको विश्वास धार्मिकताको रूपमा गनियो। यसैले उनको विश्वास धार्मिकताको रूपमा गनियो। 22 पदमा यसरी भनेको छ, अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ सो पुरा गर्नलाई, माफ गर्नुहोस् 22 पद, अनि यसै कारण उनका निम्ति यो कुरा, यो विश्वासको कुरा धार्मिकता गनियो। है, कस्तो खालको विश्वास यहाँ हामीले हेरेका थियौँ। परमेश्वरको सामु उनले चाहिँ विश्वास गरेको, परमेश्वरमै विश्वास गरेको साँच्ची नै है। के के अल्मलिँदै अनि के के भइरहेको छ भन्दै ग्रहण गराएर त्यस्तो खालको थिएन। परमेश्वरलाई विश्वास गरे होइन, उहाँको वचनमाथि विश्वास गरे। अनि यो मुक्तिको कुरामा चाहिँ अझ येशू ख्रीष्टको सुसमाचार, मेरे पापको लागि उहाँ येशू ख्रीष्ट मर्नु भएको भन्ने कुरा, गाडिनु भएर बौरी उठ्नु भएको भन्ने कुरा, त्यो विश्वास गर्नु है। अल्मलिँदै कमजोर हुँदै अनि पछि हटिँदै जाने होइन, विश्वास चाहिँ निप्दै जाने होइन, तर स्थापित हुँदै यसमा निश्चयतामा अब्राहम चाहिँ आएको हामी देख्छौँ है। त्यही प्रकारको विश्वासले चाहिँ मुक्ति ल्याउँछ। अनि त्यसैले यस्तो प्रकारको विश्वास चाहिन्छ। अब एउटा मानिसले नि आफ्नो पापपूर्ण हराएको अवस्था देख्नुपर्छ। म चाहिँ पापी छु, हराएको छु।
अमेरिकाको यो दक्षिणी क्षेत्रहरूमा चाहिँ धेरैजनाले प्रभुलाई स्वीकारेको हुन्छ। सुसमाचार अमेरिकामा चाहिँ प्रायलाई थाहा छ, अविश्वासीलाई पनि येशू ख्रीष्ट किन मर्नुभयो भन्ने कुरा। दक्षिणी क्षेत्रहरूमा चाहिँ धेरैले चाहिँ चर्च पनि गएको छ अनि पापीको प्रार्थना गरेको पनि छ भन्नाले ग्रहण गरेको, तर साँचो मुक्ति बिना पनि। अनि त्यसैले सुसमाचार सुनाउन जाँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ मुक्तिमा ल्याउन गाह्रो होइन, तपाईँहरू चाहिँ हराउनु भएको छ भनेर मनाउन गाह्रो पनि भन्छ, किनकि हराएकै महसुसै गर्दैन। अनि मैले त्यो गरेँ, अब म पनि उता चर्चमा जान्थेँ, त्यो चर्चको नाम चाहिँ के हो त्यो त बिर्सेँ, तर ग्रहण चाहिँ गरेको अनि हराएको महसुसै हुँदैन। अब त्यसैले हराएको भन्ने महसुस गर्नुपर्छ, म हराएको छु, म पापी छु है। तर विश्वास चाहिँ आफूमा रहिरहँदैन, आफूमा केन्द्रित भएर म कति पापी होइन, त्यो हामीले हेरिराखेर कहिले पनि मुक्ति पाउन सक्दैन। म आशा रहित छु भन्ने कुरामा। तर विश्वास चाहिँ आँखा कता फर्काउनु पर्यो? येशू ख्रीष्टतिर फर्काउनु पर्छ। क्रुसमा टाँगिनु भएको येशू ख्रीष्ट, मेरै पापको लागि रगत बहाउनु भएको येशू ख्रीष्ट, गाडिनु भएर मृत्युलाई जित्नु भएको, उहाँ कहाँ चाहिँ विश्वास चाहिँ आँखा फर्काउनु पर्छ। अनि यस्तो हुनुपर्छ है, पूर्ण रूपले मनाएको हुनुपर्छ, उहाँले मलाई बचाउन सक्नुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ, उहाँको रगतले मलाई बचाउन सक्छ मलाई भन्ने कुरामा हामी पूर्ण रूपले मनाएर निश्चित हुनुपर्छ। उहाँको बलिदानद्वारा मेरो पाप चाहिँ हरण भएको छ अनि मेरो पापको क्षमा हुन्छ, उहाँको बौरी उठाइद्वारा म बचाइन्छु भन्ने कुरामा चाहिँ हामी निश्चयतामा आउनुपर्छ, तब चाहिँ मुक्ति पाउँछ है। अनि के आदि मनले अलि बुझेको जस्तो लाग्यो होला, त्यस्तो खालको होइन, पूर्ण रूपले मनाइयो भने अनि उहाँलाई त्यही तरिकाले ग्रहण गर्यौँ भने हामीले मुक्ति पाउँछौँ। अनि त्यसपछि नि मुक्ति पाइसकेपछि पनि हामीले यही प्रकारको विश्वासको अभ्यास गर्दै जानुपर्छ। कस्तो खालको? मानिसमा हामी केन्द्रित रहने होइन, तर परमेश्वर उहाँको वचनमा। त्यो कुरा चाहिँ एउटा म त्यसरी गरिरहेको छु कि छैन, हामीले कसरी जाँच्न सक्छौँ भने नि, तपाईँलाई चाहिँ कुन चाहिँ अझ तपाईँलाई प्रभाव पार्छ, कुन कुरा चाहिँ परमेश्वरको वचन कि मानिसको कुरा अनि परिस्थिति, कुनले चाहिँ तपाईँलाई अझ चलाइराख्नु भएको छ? जस्तो व्यक्तिको कुरा होस्, परिस्थिति होस्, होइन, त्यसले तपाईँलाई कन्ट्रोल गरिराख्नु भएको छ, गरिराखेको छ भने अब हामी चाहिँ परमेश्वर र उहाँको वचनमा केन्द्रित रहेर जिरहेका हुँदैन। अब मान्छेको कुरा हाम्रो मनमा कतिपय यहाँ घोचिन्छ अनि किन होला त्यो लाग्छ सबैलाई, तर आखिर चाहिँ हामीलाई कन्ट्रोल गर्ने नि मुख्य हाम्रो हृदयमा के चाहिँ प्रभाव पारिरहेको हुनुपर्छ भने उहाँको वचन हुनुपर्छ। त्यो चाहिँ विश्वासद्वारा जिउने हो, उहाँको वचनमाथिको विश्वासद्वारा। अनि हामी यहाँ हेर्नुहोस् है, विश्वास यस्तो प्रकारको हामीले अभ्यास गर्नुपर्छ। अब्राहमको थियो मुक्ति ल्याउने विश्वास, त्यो अझ पनि हामी त्यसमा बढ्नु छ। अर्को चाहिँ के हो भने हाम्रो भावनाले हिँड्ने होइन, हामी सबैको छ होइन, हाम्रो आफ्नो विचारले झट्टै हामी त्यो के अरे अघि बढ्ने होइन। भन्नाले चाहिँ अब कुनै विशेष निर्णयको कुरा मात्रै होइन, तर हाम्रो जीवन जिउने कुरामा नि होइन, अब भावना यस्तो लागेर म चाहिँ यता लाग्छु, एक दिनभित्र पनि है, के ठुलो निर्णयको कुरा नभए पनि हामी भावनाले हाम्रो विचारले जिउनु हुँदैन। भावना जस्तो चलोस्, दायाँ या बायाँ, हामी चाहिँ विश्वास साथ एकनासे भएर प्रभुसँग अघि बढिराख्नुपर्छ। त्यो चाहिँ विश्वास हो है, विश्वासद्वारा जिउने हो। परिस्थितिमा दायाँ बायाँ गर्दै जिउने होइन, हल्का फुल्का अब दायाँ बायाँ भए पनि नत्र प्रभुसँग चाहिँ अघि बढिरहने हो, बाटो बिराउने खालको होइन है, मनमा पनि अथवा पापतिर। अनि यस्तो हो, विश्वासद्वारा जिउनु चाहिँ उहाँको वचन र इच्छा, अगुवाई र कार्यलाई पछाउँदै जिउने हो। उहाँको वचन, अगुवाई, इच्छा, अगुवाई, कार्यलाई पछाउँदै जिउने हो। सुन्नुहोस् है, सबै कुराहरू नदेखिए पनि, नजाने पनि, अनि हामी भन्न मिल्दैन, हामीले भन्न मिल्दैन हामी नै अगुवा होइनौँ भन्नाले चाहिँ प्रभु एक स्टेपदेखि पछिसम्म सब देखाउनुहोस्, त्यो हामी देख्न सक्दैनौँ होइन। प्रभुले जति देखाउनुहुन्छ नि त्यति चाहिँ हामीले वचन अनुसार गर्नुपर्छ।
सबै देखाइदिनुहोस् तब म पहिलो दोस्रो कदम चाल्छु, त्यो मिल्दैन होइन। वचन अनुसार हामीले वचन भङ्ग गर्नु हुँदैन, वचन विपरीत जानु हुँदैन। हामीले एक एक कदम जस्तो लागे पनि वचन अनुसार चाहिँ चाल्दै जाने, त्यो विश्वासद्वारा जिउने हो। सबै कुराहरू देखिँदैन र पनि है। अनि त्यसपछि अन्त्यमा हामीले हेरे चाहिँ हामी यो विश्वास गर्नुपर्छ प्रियजनहरू, म विश्वासीजनहरूसित बोल्दैछु, उहाँले सक्नुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ। उहाँले सक्नुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ भन्ने कुरा है। यो बुझ्नुहोस् है, ननिदाउनुहोस् है, यो बुझ्नुहोस् है। उहाँले तुरुन्तै समाधान गरिदिनुहुन्छ भन्ने कुरा होइन कुनै कुरामा, तर नि हामी बाटो बिराउनु हुँदैन। हामीले विश्वास गर्नुपर्छ उहाँले सक्नुहुन्छ, तुरुन्तै नभए पनि है। अहिले नै भन्दै हामीले एक्सन लिनु हुँदैन, हामीले चाहिँ विश्वास साथ हिँड्नुपर्छ, उहाँले सक्नुहुन्छ। सबै कुराहरू देखिँदैन, उहाँले सक्नुहुन्छ, म उहाँको इच्छा बाहिर जान्न भन्ने हुनुपर्छ। अनि त्यसरी नै उहाँको वचन र इच्छा अनुसार चाहिँ हामी अघि बढिरहनु पर्छ, एक एक कदम चाल्दै। त्यो नै सुन्दर जीवन हो है। एक एक कदम चाल्दै, मलाई सबै त थाहा छैन, म उहाँको इच्छा गर्छु, उहाँको वचनभन्दा बाहिर विपरीत म गर्दिनँ, उहाँले सक्नुहुन्छ, यो समाधान गरिदिनुहुन्छ भन्ने कुरामा चाहिँ हामी पूर्ण रूपले मनाइएको हुनुपर्छ, निश्चयतामा हुनुपर्छ। अनि यहाँ हेर्नुहोस् अब 23 देखि 25, 23 देखि 25 मा चाहिँ धार्मिकता प्राप्त गरेको अब्राहमको विश्वास हाम्रो निम्ति पनि लेखिएको हो। धार्मिकता प्राप्त गरेको अब्राहमको विश्वास हाम्रो निम्ति पनि लेखिएको हो। 23 देखि 25, यहाँ हेर्नुहोस् है, 23 देखि 25। अनि उनको निम्ति यो उनको विश्वास धार्मिकता बन्यो, किनकि यही प्रकारको विश्वास थियो। अहिले भर्खर हामीले हेऱ्यौँ नि, भन्ने कुरा चाहिँ उनका निम्ति मात्र लेखिएको होइन, उनको निम्ति मात्र लेखिएको होइन रे। यसबाट हामी हल्का के बुझ्न सक्छौँ है, उनको निम्ति मात्रै लेखिएको होइन रे भनेको के हो भन्नाले चाहिँ उनको निम्ति पनि लेखेको थियो रहेछ त भन्नाले चाहिँ त्यतिखेर पनि सायद लेखिएको होला। हाम्रो यहाँ हाम्रो यो विश्वासमा चाहिँ, यहाँ वचनको विश्वासमा चाहिँ त्यो बुझाइ छ होइन। मोशाले चाहिँ सब त्यो म्यानेज गरेको हो उत्पत्तिका अगाडिका कुराहरू, अनि मोशाले पनि लेखेको हो प्रेरणाद्वारा, तर अगाडिबाट पनि लेखिँदै आएको भन्ने कुरा हुनसक्छ। यो अब्राहम स्वयंले लेखेको पनि हुनसक्छ। उत्पत्ति 15 अध्याय परमेश्वरको प्रेरणा पाएर नि उनले लेखेको, तर उनले व्यक्तिहरूले मेरै कुरा भनेर लेखेको होइन, प्रेरणाद्वारा, तर उनको निम्ति पनि लेखिएको थियो भनेको हो होइन। नत्र भने उनी स्वर्गमा पुगेपछि उनको निम्ति लेखेको हो, उनलाई फाइदा भयो अब स्वर्गबाट थाहा पाए भन्ने कुरा भन्दा सायद उनको समयमा पनि लेखेको थियो होला, उनको निम्ति मात्रै लेखेको होइन अरे। तर अनि यहाँ हेर्नुहोस् है, तर हाम्रा निम्ति पनि लेखिएको हो यो उत्पत्तिका कुरा, 15 अध्यायको कुरा, उनी धार्मिकता विश्वासद्वारा पाए भन्ने कुरा हामीले पनि अब यहाँ हेर्नुहोस् है, हाम्रा प्रभु येशूलाई मरेकाहरूबाट बौराएर उठाउनु हुनेमाथि विश्वास गर्यौं भने हामीलाई पनि यो धार्मिकता दिइनेछ। विश्वासद्वारा धार्मिकता पाउने कुरा, जुन प्रभु येशू हाम्रा अपराधहरूका निम्ति सुम्पिनुभयो अनि मर्नुभयो र हाम्रा धार्मिकताका निम्ति अथवा धर्मीकरणका निम्ति बौराइनुभयो। त्यसैले हामीले पनि अब्राहमको तरिका जस्तो विश्वास गर्यौं भने हामी धर्मी ठहरिनेछौँ येशू ख्रीष्टको धार्मिकताद्वारा। येशू ख्रीष्ट हाम्रो पापहरूको निम्ति मर्नुभयो, सुम्पिनुभयो। अनि यो बौरी उठाएको महत्व चाहिँ यो हो। अब थाहा छ नि होइन, बौरी उठ्नु भएकोमा उहाँले चाहिँ प्रमाणित गर्नुभयो मेरो बलिदान चाहिँ ग्रहण गरियो अनि त्यो पक्का हो, तिमीहरूको पाप चाहिँ अब क्षमा भयो ने। अनि उहाँले त्यसैले बौरी उठ्नु भएर चाहिँ हामीलाई चाहिँ पक्का गरी चाहिँ यहाँ धर्मी ठहरिएको कुरा चाहिँ पक्का गर्नुभएको भन्ने हिसाब चाहिँ धार्मिकताको निम्ति बौरी उठ्नुभयो भनेर भनेको। हामी धर्मी ठहरिएको कुरा उहाँले पक्का गर्नुभयो, मृत्युलाई जित्नु भएर।
त्यसैले म सोध्न चाहन्छु, तपाईसित यस्तो विश्वास छ? येशू ख्रीष्टमाथिको धार्मिकता त्यो प्राप्त भन्ने त्यो छ? अनि तपाई उहाँकै धार्मिकतामा भरोसा राखेर जिउनुहुन्छ? बिल्कुलै फरक छ है। हामी अब मुक्ति पाइसकेपछि पनि कुरा गर्दैछु है, हामी म केन्द्रित भएको जीवन जिउनु अथवा उहाँकै धार्मिकता ख्रीष्टमा केन्द्रित भएको जीवन जिउनु धेरै फरक छ है। आफ्नै बल गर्ने जीवनभन्दा उहाँको बलमा चाहिँ जिउने जीवन, अनि त्यो विश्वासद्वारा सम्भव छ। प्रभुले सहायता दिनुभएको यही प्रकारको विश्वास अझ हामीले थाहा गर्नलाई हाम्रो आत्मिक जीवनमा पनि, अनि मुक्ति नपाउनु भएकाहरूले चाहिँ मुक्ति पाउनको निम्ति, अनि उहाँको यो धार्मिकताको वरदान चाहिँ विश्वासद्वारा यहाँ हराएकाहरूले पाउनु भएको होस्। अनि प्रभुले उहाँको धार्मिकतामाथिको विश्वास राखेर जिउने जीवन अझ हामीलाई सिकाइदिनु भएको होस्, विश्वासी जनहरूलाई पनि।